सर, एकपट्टि है तपाईँहरूको शिक्षकहरूको यति विघ्न समस्याहरू छँदैछ होइन, अर्कोपट्टि प्राइमेरी स्कुलको अवस्थाहरू पनि त्यस्तै हामी देख्छौँ र त्योभन्दा अझै पनि महत्त्वपूर्ण कुरा प्राइमेरी स्कुलमा नानीहरूको सङ्ख्यामा एकदमै ह्रास आइरहेको देख्छौँ है। जब विद्यार्थीहरू नै छैन भनेपछि शिक्षकहरूलाई धेरै नै असुविधा हुने भयो। तपाईँहरूले यो नानीहरूलाई विद्यार्थीहरूलाई बढाउने विषयमा चाहिँ के कस्तो पहलहरू गरिरहनु भएको छ?
विशेष गरेर आज अब के भएको छ भने अब प्राथमिक पाठशालाहरूमा यो सर्वविदित भएको कुरा हो, शिक्षक शिक्षिकाको सङ्ख्या न्यून है, प्राय प्राय 2 जना, 3 जना, 10 जना, 15 जना त्यहाँदेखि उँभो छैन। तर अब यो चाहिँ के हो भने आज अब गाउँमा यसको थुप्रै कारणहरू छ। हामीले अब
म सरलाई अलिक क्रस गरेँ ल यो विषयमा।
हजुर।
हामीले यो एसटिपिटिए हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन जब हामीले 2017मा खोल्यौँ, 2017मा खोले पश्चात हामीले 2019मा हामीले केन्द्रीय समितिले एउटा हाम्रो सम्पूर्ण विभागहरूमा हामीले एउटा यस्तो खाले पनि एउटा प्रतिवेदन पनि हामीले चढाएका थियौँ कि हामी हाम्रो जति पनि स्कुलमा सम्बन्धित शिक्षक शिक्षिकाहरू छन् अनि जतिजना पनि अब आफ्नो नानीहरू छ, हामी हाम्रो नानीहरूलाई हामीले पढाउने स्कुलमा हाल्छौँ। तर साथसाथमा त्यो मेरो स्कुलको वरिपरि जति पनि सरकारी कामकारी वा जति पनि गभर्मेन्ट सर्भिस गर्नेहरू छ, जति पनि वरिपरि राम्रो उयो छ, उहाँहरूलाई पनि एउटा जस्तो प्रकारले अब देशको यो विभिन्न अन्य राज्यहरूमा जस्तो तामिलनाडुहरूतिर जुन एउटा प्रथा लागू भइसकेको छ कि त्यसरी नै हाम्रो स्कुलमा पनि उहाँहरूले पनि नानीहरू पठाइदिनुपर्छ भन्ने एउटा आधिकारिक एउटा तपाईँहरूले एउटा गभर्मेन्ट एउटा अर्डर ग्याजेट निकालिदिनुपर्छ भनेर हामीले यो विषयमा इभन अब हामीले नवन्नातिर धरि पनि हामीले पत्रचार गरेका थियौँ। र आज हामी शिक्षकहरू मात्रै शिक्षा यो दायी देखिन्छ, दोषी देखिन्छ कि यो स्कुलमा केटाकेटी छैन त यस्तो यस्तो भनेर शिक्षकहरूलाई मात्रै औँलाउने जुन एउटा परम्परा बसेको छ। तर आज यसमा म सम्पूर्ण हाम्रो गाउँ समाजदेखिको लिएर स्कुलको वरिपरिको सम्पूर्ण अभिभावकहरूदेखिको लिएर गाउँ इष्टमित्र समाज सम्पूर्ण उहाँको यदि अब सहभागिता भयो भने के हामी पढाउनु नसक्ने खाले शिक्षक त होइनौँ नि त। हामी वेल एजुकेटेड छौँ, हामी पनि वेल ट्रेन्ड छौँ, हामीलेमा पनि पुरा हामीमा पनि एक्सपिरियन्स छ। तर अब हामीलाई विश्वास गर्दैन। हामीलाई किन विश्वास गर्दैन भन्दाखेरि हो यो पनि म भन्छु, कतिजना शिक्षक शिक्षिकाहरू जसले चाहिँ अब विगतमा अब एउटा हददेखिको पार गरेर अब एउटा जस्तो प्रकारले उनीहरूले जिउने र शिक्षण नीतिलाई अपनाए त्यसले पनि हामी बदनाम छौँ। तर अहिले वर्तमानमा 2017देखिको यता हरेक शिक्षक शिक्षिकाहरू, तपाईँहरू रिपोर्टरहरू हुनुहुन्छ, तपाईँहरू कोही पनि शिक्षक शिक्षिकाहरूलाई गाउँघरमा कसैलाई पनि गएर यसो बेला बेला छड्के हान्नुहोस्, कमसेकम अहिले वर्तमानमा प्रत्येक शिक्षक शिक्षिकाहरूमा एउटा सचेतना आएको छ, स्कुल जाने भएको छ, एउटा अलिकति पनि वर्क कल्चर चाहिँ बसेको छ। र यति बेला तपाईँहरूले पनि गाउँठाउँ समाजले पनि हामीलाई सपोर्ट गर्नुहोस् र हामी पनि यसमा पूर्ण अघि लाग्छौँ। र आउँदो समयमा यो प्राथमिक शिक्षाको दार्जिलिङमा जुन एउटा शिक्षाको गरिमा थियो त्यसलाई फेरि हामी फर्काएर ल्याउँछौँ भन्ने आशा लागेको छ। र अर्को त अब तपाईँहरू सबैलाई थाहै छ, अब अहिलेको जुन समयमा जुन प्रकारले चाहिँ अब हाम्रो जन्म दर चाहिँ अब अत्यन्त न्यून भएर गइरहेको छ, त्यो जन्मदरको न्यूनताले पनि आज यो भइरहेको छ। साथमा अब तपाईँहरूले गाउँठाउँमा मात्रै होइन बजार एरियामा पनि गएर हेर्नुहोस्, जहाँनिर चाहिँ माइग्रेटेड नानीहरू पाइन्थ्यो, जहाँनिर चाहिँ अब बिहारबाट आउनेहरू अथवा कहीँ अन्य जग्गाहरूबाट आएर व्यवसाय गरेर बस्नेहरूले उनीहरूको नानीहरू पाइन्थ्यो। आज त्यो माइग्रेटेड नानीहरू पनि हराउँदै जाँदैछ। यो एउटा ठुलो समस्या हो र यसमा तपाईँहरूलाई सबैको सहयोग हामीलाई चाहिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अच्छा सर, यो तपाईँले जुन कुरा भनिरहनु भएको छ है र सोसियल मिडियातिर पनि धेरैले भन्ने गर्छ कि शिक्षकले नै आफ्नो छोराछोरी चाहिँ प्राइमेरी स्कुल पढाउनुपर्छ भन्ने किसिमको कुराहरू गर्छ है। जुन अहिले तपाईँले त्यसमा पनि अलिकति जोड्नुभयो, तर यसो हेर्दाखेरि जुन प्राइभेट स्कुल पढाउँदा पनि त त्यहाँनिर केही हद बेकारी समस्या समाधान भइरहेको छ होइन। यसलाई चाहिँ एउटा कुनै पनि एउटा राम्रो म्यानेजमेन्टले एउटा सिस्टमले बाँध्नु पऱ्यो नि त, कसरी यता बेकारी समस्यामा जुन युवाहरूले काम पाइरहेको छ त्यसलाई पनि उनीहरूको गाँस त खोज्नु भएन र यसमा चाहिँ कसरी म्यानेजमेन्ट गर्नु सकिन्छ होला, यसलाई ब्यालेन्स कसरी गर्ने?
हेर्नुहोस्, अब यो शिक्षाको विषयमा बोल्नु पर्दाखेरि चाहिँ भारत आफै एउटा यस्तो खाले देश हो जहाँनिर दुई खाले शिक्षा पद्धति छ।
ब्रिटिसकालीनदेखि लिएर अहिलेसम्म पनि हेर्नुहोस्, ब्रिटिसहरूले पढ्ने स्कुल अलग्गै, हाम्रो भारतीयहरूले पढ्ने अलग्गै स्कुल थियो त्यति बेला पनि, र त्यो परम्परा अहिले पनि यहाँ लागू भएको छ। अहिले हेर्नुहोस्, क्लास 10 पास गर्दाखेरि हाम्रो नानीहरूले पश्चिम बङ्गाल शिक्षा परिषदबाट पास गर्छ, कतिजनाले आइसिएससीबाट पास गर्छ, कतिजनाले सिबिएससीबाट पास गर्छ। अनि आइसिएससी पढ्नेहरूको आफ्नै स्तर छ, सिबिएससी पढ्नेहरूको आफ्नै स्तर छ, अनि पश्चिम राज्य परिषदबाट पढ्नेहरूको आफ्नै स्तर छ। र अब यदि आज अब अङ्ग्रेजी विद्यालयहरू र विभिन्न अब अन्य स्कुल र पठन पाठन गर्नेहरूलाई अब मैले त्यो भन्नु खोजेको होइन, तर यसमा सरकारले नै एउटा यस्तो खाले नियम ल्याउनु सक्नुपर्छ जहाँनिर चाहिँ अब आज अब गाउँघरमा जति पनि अब अङ्ग्रेजी पाठशालाहरू खोलिएको छ, नो डाउट अब तपाईँले भन्नुभएको जस्तो अब एउटा बेकारी समस्याको त हल भएको छ, ठिक छ, तर त्यो कारण त्यो बेकारी समस्याको हल भएको छ, तर त्यो नानीहरूलाई फेरि आर्थिक स्थितिले त्यो नानीको आमा बाबाहरूलाई कतिको कज्याइरहेको छ, त्यो पनि अर्को पाटो छ। र त्यो अर्को पाटोलाई पनि हेर्दाखेरि यसलाई अब समानान्तर तौरमा चल्ने सरकारले नै त्यो खाले एउटा जग्गा बनाइदिएको छ। यदि अब आज राइट टु एडुकेसनको कुरा गर्नुहुन्छ, आज प्राइमेरी स्कुलमा एउटा स्कुल नानीहरू घटेको एउटा ठुलो कारण के पनि हो भने क्लास 3देखिको नानीहरू हराउँछ। क्लास 3देखिको नानीहरू कहाँ हराउँछ हराउँछ, चाल नपाइकन हाई स्कुलमा गएर जोइन भइरहेको हुन्छ 5हरूतिर। अब त्यो त्यति बेला त्यो नानीहरूलाई पहिला पहिला त अब इन्ट्रेन्स इक्जाम राख्थ्यो हाई स्कुलमा, त्यो स्कुलको ट्रान्सफर सर्टिफिकेट चाहिन्थ्यो। आज without transfer certificate, without entrance examination, right to एजुकेसनको भर भन्दै नानीहरू त्यसरी हराउँछ। स्वाट्टै क्लास 3मा अलिकति रात अलिकति साह्रो पऱ्यो, 4 5 पढ्दैन, सिधै गएर 6हरूतिर 4 5हरूतिर गएर पढ्छ। अनि त्यो नानीहरू बिचमा हराउनु पनि यो सबै एउटा यस्तो खाले विकट र जटिल अवस्था आएको छ यो शिक्षामा कि जस्तो चाहिँ मैले अब अघि पनि भन्दै थिएँ तपाईँहरूलाई, अब प्यारालल्ली चल्छ। अब धनी वर्गको एउटा अलग्गै छ सिस्टम। अब यहाँनिर पनि अब अहिले हाम्रो पहाडमा पनि क्लास आफ्टर यो आइसिएससी अथवा सिबिएससी गरेर जब आइएससी गर्छ, आइएससी गर्छ, यहाँनिरको एउटा वर्ग छ जुन वर्ग 30-40% एउटा वर्ग छ, जुन वर्गको नानीहरूलाई यहाँनिर पढाउँदैन, सिधै कलकत्ता पढाउँछ, बेङ्गलोर पढाउँछ, दिल्ली पढाउँछ, विभिन्न विभिन्न जग्गा उता उता पढाउँछ। त्यहाँबाट यहाँ पढ्नेहरू फेरि यहाँको हाम्रो एकदमै लोवर मिडल क्लास फ्यामिलीहरूको पढ्छ। अनि त्यो नानीहरू उता उतै पढ्दै जाँदैछ, उता उतै बस्दै जाँदैछ, उता उतै हराउँछ। अनि समाजले पनि त्यो एउटा क्रिम कलरहरू हराउँदैछ। यो शिक्षा यस्तो खाले स्थिति आयो जहाँनिर चाहिँ अब यसमा चाहिँ अब एउटा आमूल परिवर्तन गर्नको निम्ति चाहिँ गाउँ समाजले मात्रै होइन, यो सरकारले पनि यसलाई ठुलो एउटा भूमिका निर्वाह गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ।
र।